नमस्कार सम्पूर्ण साथीहरूलाई। आजको भिडियोमा मैले लोकसेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह राजपत्र अनाङ्कित प्रथम श्रेणी सर्वेक्षक पदको लिखित परीक्षाको किसीको आन्सर सिट ल्याएर आइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र सल्लाह सुझाव र प्रतिक्रिया छ भने कमेन्ट बक्समा छोडिदिनु होला। साथै यस्तै यस्तै भिडियोहरूको लागि L square YouTube channel subscribe गर्न नबिर्स्नुहोला। र आजको विषय सुरु गरौँ क्वेसन नम्बर 1बाट। क्वेसन नम्बर 1मा टेलुरोमिटर कस्तो इन्स्ट्रुमेन्ट हो भनेर भनेको छ। टेलुरोमिटर चाहिँ माइक्रोवेभ इन्स्ट्रुमेन्ट हो। अब मैले क्वेसन पढ्दाखेरि अलिकति लेन्दी हुने भएको हुनाले मैले क्वेसन नपढिकन क्वेसन नम्बर 2 को आन्सर चाहिँ सी हुन्छ, हाइट मेजरमेन्ट। क्वेसन राम्ररी आफै पढ्नुहोला। त्यसै गरी क्वेसन नम्बर 3 को आन्सर चाहिँ ए हुन्छ, 21 डिग्री 45 मिनट ए हुन्छ है क्वेसन नम्बर 1 को। अब क्वेसन पढ्नु पर्यो भने तपाईहरुले के गर्नु होला भने भिडियो पज गर्दै पढ्नु होला र अरू कीहरूको लागि पनि आन्सर क्वेसन सेम नै हो, तलमाथि हुनसक्छ, त्यो मिलाएर हेर्नु होला। क्वेसन नम्बर 4 को आन्सर चाहिँ option C RR positive. Question number 5 को क्याडस्ट्रल म्याप। क्वेसन नम्बर 6 को इलिप्सोइडल। क्वेसन नम्बर 7 को 6 बी। क्वेसन नम्बर 8 को B graduation error of staff. Question number 9 को 21 दिन ए। क्वेसन नम्बर 10 को सार्वजनिक ए। क्वेसन नम्बर 11 को फाइल नक्सा कसले तयार गर्छ भनेको छ, नापी कार्यालय ए। क्वेसन नम्बर 12 को लाल पूर्जा भनेको के हो, त्यो भनेको अप्सन बी जग्गाधनी दर्ता प्रमाण पूर्जा। क्वेसन नम्बर 13 को 15 डेज बी। क्वेसन नम्बर 14 को 1600। क्वेसन नम्बर 14 को 1600। क्वेसन नम्बर 15 को 30 दिन। क्वेसन नम्बर 16 को 2021 बिएस ए। क्वेसन नम्बर 16, अब नेक्स्ट पेज हेरौँ। क्वेसन नम्बर 17 हेरौँ। क्वेसन नम्बर 17 को बी। क्वेसन नम्बर 17 को बी। क्वेसन नम्बर 18 को सी। क्वेसन नम्बर 19 को डी। क्वेसन नम्बर 20 को ए। क्वेसन नम्बर 21 को सी। क्वेसन नम्बर 22 को बी। क्वेसन नम्बर 23 को डी। क्वेसन नम्बर 24 को ए। क्वेसन नम्बर 25 को सी। क्वेसन नम्बर 26 को ए नेपाल इन्जिनियरिङ सेवा। क्वेसन नम्बर 27 को सी 2050 बिएस। क्वेसन नम्बर 28 को बी 6 मन्थ। क्वेसन नम्बर 29 को 180 डेज सी। क्वेसन नम्बर 30 को चाहिँ अलिकति डाउट क्वेसन छ, अब आन्सर चाहिँ जुन पनि हुन सक्ने अवस्था छ, हेर्नु है। प्लेन टेबल हल्लिएर आउने त्रुटिको स्रोत कुन हो भनेर भनेको छ। अब प्लेन टेबलको कारण के हो त भन्ने कुरा हो, त्यो भएर मैले यसमा आन्सर लगाएको छैन। किनभने यसमा चाहिँ पर्सनल इरर भनेको चाहिँ यदि प्लेन टेबल मान्छेले सर्भेको अथवा त्यो काम गर्ने मान्छेहरूकोबाट हल्लियो भने पर्सनल हुन पाइयो। यदि कहिलेकाहीँ इन्स्ट्रुमेन्टको डिफेक्टिभले हल्लिरहेछ, बटरफ्लाई स्क्रु राम्ररी नकसिने छ, त्यस्तो छ भने इन्स्ट्रुमेन्टल होला। यदि हावाले हल्लिरहेको हो भने इन्भाइरोमेन्टल होला। त्यो भएको हुनाले यसमा चाहिँ फ्लेक्सिबल भनेको मतलब जुनसुकै पनि आन्सर हुन सक्ने अवस्था छ, त्यो भएको हुनाले यसको आन्सर चाहिँ मैले लगाएको छैन। त्यो भएर यो क्वेसनको आन्सर एबिसी मध्ये जुनसुकै एउटा पनि हुन सक्ने अवस्था देख्छु है मैले चाहिँ, त्यो भएर यसको आन्सर लगाएको छैन। क्वेसन नम्बर 31 को सी, क्वेसन नम्बर 32 को बी, क्वेसन नम्बर 33 को सी, क्वेसन नम्बर 34 को सी, क्वेसन नम्बर 35 को ए, क्वेसन नम्बर 36 को सी, क्वेसन नम्बर 37 को डी है, क्वेसन नम्बर 37 को डी। अब नेक्स्ट हाम्रो लास्ट पेज, क्वेसन नम्बर 38 को बी, क्वेसन नम्बर 39 को सी, क्वेसन नम्बर 40 को ए, क्वेसन नम्बर 41 को सी, सरी क्वेसन नम्बर 41 को बी है, क्वेसन नम्बर 42 को ए। क्वेसन नम्बर 43 मा चाहिँ क्वेसन अलिकति इन्कम्प्लिट छ जस्तो लाग्छ मलाई, त्यो भएको हुनाले यसको आन्सर चाहिँ यसो हेर्दाखेरि डिक्लिनेसन हो कि जस्तो पनि लाग्छ, यसो नेटतिर हेर्ने हो भने, किनभने नेटकै क्वेसन हो कि जस्तो पनि लाग्छ। त्यो भएको हुनाले horizontal angle between the true meridian and the magnetic meridian at a place is called भन्नुपर्ने हो, तर म्याग्नेटिक मेरिडियन भनेको छैन, त्यो भएको हुनाले यसको आन्सर चाहिँ ठ्याक्कै यो लाउने भन्ने चाहिँ छैन, तर बी लाको आन्सर चाहिँ सम्भवतः सही हुनसक्छ है। बी लाको आन्सर चाहिँ ए पनि लाउन सकिन्छ तर आन्सर चाहिँ। त्यसै गरी क्वेसन नम्बर 44को ए, क्वेसन नम्बर 45को बी, क्वेसन नम्बर 46को बी, क्वेसन नम्बर 47को सी, क्वेसन नम्बर 48को ए, क्वेसन नम्बर 49को ए, क्वेसन नम्बर 50को ए। यति नै हो आजको क्वेसनको समग्र आन्सर सिट। यदि कुनै आन्सरमा डाउट लागेको छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा मलाई इनबक्समा सिधै म्यासेज गर्दा पनि हुन्छ। आजको भिडियो यति नै, धन्यवाद।